पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 12 हेर्दैछौँ र आज चाहिँ हामीले स्ट्रिङको एडिसनल कुराहरू हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब म एउटा नयाँ फाइल खोल्दैछु। सो मैले चाहिँ आज 12 अनि त्यसपछि स्ट्रिङ अनि त्यसपछि 2.py भनेर लेखिदिन्छु। त्यसपछि मेरो चाहिँ नयाँ फाइल खुल्छ। पुरानो फाइल्सहरूलाई चाहिँ म हटाइदिन्छु। ल, okay, so let's start the string additional things. So फर्स्टमा हामी मल्टिलाइन स्ट्रिङ कसरी लेख्ने त्यो कुरालाई सिक्दैछौँ है त। सो म यहाँ लेखेर देखाइदिन्छु। यसको चाहिँ हाम्रो दुईवटा टाइप्सहरू छ। जुन जसरी हामीले चाहिँ मल्टिलाइन कमेन्ट्स लेख्यौँ त्यसै गरी हामीले चाहिँ मल्टिलाइन स्ट्रिङ लेख्छौँ। सो एउटा म तपाईँलाई लेखेर देखाइदिन्छु। फर्स्टमा तपाईँले चाहिँ 6वटा डबल कोट दिनुपर्ने हुन्छ। सो मैले यहाँ 6वटा डबल कोट दिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसको बिचमा गएर चाहिँ तपाईँले केही लेखिदिने है। मैले एउटा चाहिँ केही न केही कुरा लेखेँ अनि मैले इन्टर गरेँ अनि फेरि यहाँ पनि लेखेँ, फेरि इन्टर गरेँ, फेरि यहाँ पनि लेखेँ, फेरि इन्टर गरेँ, फेरि यहाँ पनि लेखेँ। हो, यसरी चाहिँ मैले मल्टिलाइन स्ट्रिङ लेख्न सक्छु है। यदि मैले चाहिँ सिङ्गलमा ट्राई गरेँ भने चाहिँ मेरो इरोर आउँछ। पहिला पहिला जुन नर्मल हामीले स्ट्रिङ लेख्थ्यौँ नि त्यसरी ट्राई गऱ्यो भने चाहिँ इरोर आउँछ। त्यसैले मल्टिलाइन स्ट्रिङ चाहिँ हामीले यसरी लेख्न सक्छौँ है त। सो एकचोटि यसलाई प्रिन्ट पनि गरेर हेरौँ। सो प्रिन्ट गर्दाखेरि हामीले हेर्न सक्छौँ यहाँ चाहिँ यो भ्यालुजहरू आएको छ। अनि एउटा अर्को रमाइलो कुरा, मैले जस्तै यहाँ यसरी स्पेस दिएँ अनि यहाँ पनि स्पेस दिएँ भने त्यो स्पेस पनि यसको चाहिँ सेभ हुन्छ। सो एकचोटि रन गरेर हेरौँ है त। सो रन गर्दाखेरि हेर्न सक्छौँ यहाँ पनि स्पेस आएको छ। भनेपछि फर्मेट पनि प्रिजर्भ गर्न मन छ भने चाहिँ हामीले यसरी मल्टिलाइन स्ट्रिङको फर्ममा लेख्नुपर्ने रहेछ है। अब अर्को पनि तरिका छ मल्टिलाइन स्ट्रिङ लेख्ने, त्यो पनि हामी हेरौँ। सो त्यसको लागि चाहिँ तपाईँले सिङ्गल कोट दिनुपर्ने हुन्छ। त्यसै गरी छवटा सिङ्गल कोट दिने, त्यसको बिचमा गएर लेख्ने, त्यसपछि इन्टर गर्ने, फेरि लेख्ने, फेरि लेख्ने, फेरि लेख्ने है। सो यसरी हामीले चाहिँ लेख्न सक्छौँ मल्टिलाइन स्ट्रिङ। अनि यसलाई पनि एकचोटि प्रिन्ट गरौँ। यसलाई चाहिँ म वर्ड 2 भनेर लेखिदिन्छु है। अनि यसलाई म प्रिन्ट गर्छु। So let me run this. Run गर्दाखेरि हामीले तल्लोवाला पनि यहाँ चाहिँ देख्न सक्छौँ, यो 4 लाइन पनि आएको छ। सो यसरी चाहिँ हामीले पाइथनमा मल्टिलाइन स्ट्रिङलाई लेख्न सक्छौँ। Now let's move on to our next topic, that is concatenation. So दुईटा स्ट्रिङहरूलाई कसरी जोड्ने त, अब त्यो कुरा हामी सिक्दैछौँ। जस्तै मैले यहाँ लेखेँ फर्स्ट नेम भनेर लेखेँ, मन्दीप भनेर लेखेँ, लास्ट नेम भनेर लेखेँ, ढकाल भनेर लेखेँ है त। सो यो दुईटा स्ट्रिङलाई मलाई जोड्नु पर्यो रे। अब जोड्यो भने के हुन्छ त, एकचोटि हेरौँ न त। सो मैले प्रिन्ट गरेँ, त्यसपछि मैले फर्स्ट नेम भनेर लेखेँ अनि प्लस लास्ट नेम भनेर लेखेँ है त। सो यहाँ लेखिसकेपछि जोड्यो भने के हुँदो रहेछ, let's see. So जोड्यो भने त सँगै बस्दो रहेछ। त्यसैले यो प्रोसेसलाई चाहिँ कन्क्याटिनेसन भनेर भनिन्छ। दुईटा कुनै स्ट्रिङलाई तपाईँले प्लस लेख्नुभयो भने बिचमा त्यो चाहिँ के हुँदो रहेछ, सँगै बस्दो रहेछ र स्पेस पनि आउँदैन है। सो स्पेस चाहियो भने के गर्ने त, एउटा स्पेस बिचमा तपाईँले थपिदिने। सो म चाहिँ अब यहीँ माथि मन्दीप पछि एउटा स्पेस थपिदिन्छु अनि त्यसले गर्दाखेरि यहाँ अटोमेटिक स्पेस आउँछ है त। सो एकचोटि यसलाई फेरि रन गरौँ। सो रन गर्दाखेरि हामीले हेर्न सक्छौँ मन्दीप ढकाल भनेर देखाएको छ र बिचमा स्पेस पनि आएको छ है। सो यसरी हामीले प्लस गरेर चाहिँ स्ट्रिङलाई कन्क्याटिनेट गर्न सक्छौँ। कन्क्याटिनेट भनेको चाहिँ जोड्ने, सँगै राख्ने है। र यसको अर्को पनि तरिका छ। त्यो अर्को तरिका चाहिँ के हो भन्दा हामीले कमा पनि लेख्न मिल्छ है। सो मैले यसरी यहाँ कमा लेखेँ भने त्यसपछि पनि दुईवटा सँगै बस्छ। र रमाइलो कुरा कमामा चाहिँ स्पेस आफै आउँछ। हेर्नु त यहाँ दुईवटा स्पेस आयो है। अब मैले यहाँ स्पेस नहाल्दा पनि स्पेस आउँछ कमामा चाहिँ है। सो मैले फेरि रन गरेँ, फेरि रन गर्दाखेरि हेर्नु त मैले यहाँ स्पेस हालेको छैन, प्लसमा चाहिँ स्पेस आएको थिएन, कमामा चाहिँ एउटा स्पेस आफै आउँछ है। सो कमा र प्लसबाट चाहिँ हामीले स्ट्रिङहरूलाई कन्क्याटिनेट गर्न सक्छौँ। र अर्को एउटा एकदमै राम्रो तरिका छ कन्क्याटिनेट गर्ने, त्यो हो एफ स्ट्रिङ। त्यो चाहिँ हाम्रो यो क्लासको हामीले लास्टमा हेर्छौँ। अहिले एकछिनमा त्यसको पालो आउँछ, त्यतिखेर चाहिँ हामी एफ स्ट्रिङ पढ्छौँ र त्यसलाई चाहिँ मैले अस्ति पनि अलिकति पढाइसकेको छु। त्यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो हामी लास्टमा हेर्छौँ। So let's move on to the next topic now. So अब चाहिँ हामी रिपिटेसन कसरी गर्ने त्यो कुरा सिक्छौँ। जस्तै मसँग एउटा वर्ड छ अरे, ल वर्ड होइन, म सिम्पल तरिकाले प्रिन्टै गर्छु है त। सो मैले हेलो वर्ल्डलाई प्रिन्ट गरेँ है। सो मैले यसलाई प्रिन्ट गर्छु, के आउँछ, हेलो वर्ल्ड आउँछ। सो मलाई तिनचोटि प्रिन्ट गर्नु पऱ्यो भने मैले यसरी तिनचोटि लेख्छु।
अनि 3 चोटि प्रिन्ट भयो, यो पनि ठिक छ है। अब मलाई के गर्नु पर्यो त भन्दा यो धेरैचोटि प्रिन्ट गर्नु पर्यो भन्दा धेरैचोटि लेखिराख्नु पर्यो, मलाई त गाह्रो हुन्छ। त्यसैले यसको सर्टकट पनि छ रिपिट गर्ने। सो मैले के गर्छु भन्दा यता बाहिर आउँछु अनि इन्टु 30 भनेर लेख्छु। यसको मतलब 30 चोटि चाहिँ मेरो हेलो वर्ल्ड भन्ने कुरा आउँछ है। सो अब एकचोटि रन गरौँ त ल। सो रन गर्दाखेरि 30 चोटि हाम्रो चाहिँ हेलो वर्ल्ड भन्ने कुरा हामीले देख्न सक्छौँ। तर एउटा रमाइलो कुरा, हेलो वर्ल्ड पछि केही पनि छैन, स्पेस पनि छैन। अब यो हेलो वर्ल्ड पछि चाहिँ मलाई एउटा लाइन छोड्न मन लाग्यो भने मैले कसरी छोड्ने त? त्यो पनि एकदमै सिम्पल छ। मैले यहाँपट्टि यसरी ब्याकस्ल्यास एन लेखिदिनुपर्छ है। एउटा कुरा ध्यान दिनु, यो चाहिँ तपाईँको नर्मल स्ल्यास होइन है, यो ब्याक स्ल्यास हो है, स्ल्यासको उल्टो। यो स्ल्यास भयो, यो ब्याक स्ल्यास भयो। सो मैले राख्नुपर्ने चाहिँ यो खालको चाहिँ ब्याक स्ल्यास है, माथिबाट यसरी चाहिँ झरेको चाहिँ ब्याक स्ल्यास है। तपाईँले अर्को नर्मल स्ल्यास नराख्नु, ब्याक स्ल्यास राख्नु। ब्याक स्ल्यास एन लेखिसकेपछि यो चाहिँ इन्टर आउँछ अनि हामी हेरौँ। सो हेरिसकेपछि अब चाहिँ 30वटा हामीले हेलो वर्ल्ड देख्न सक्यौँ। सो यसरी चाहिँ हामीले स्ट्रिङहरूलाई चाहिँ रिपिटिसन गर्न सक्छौँ। Now let's move on to the next topic and that is membership test है त। मेम्बरसिप टेस्ट भनेको चाहिँ कस्तो त भन्दा, जस्तै मैले एउटा वर्ड प्रिन्ट गरेँ, एरोप्लेन भनेर मैले लेखेँ है त। सो एरोप्लेनभित्र ए भन्ने कुरा छ कि छैन एउटा त हामीले आफ्नै आँखाले हेरेर पनि पत्ता लगाउन सक्छौँ। तर हामीले आँखाले हेर्नुपर्छ भने यो पाइथनको के काम त? मलाई पाइथनले पनि त हेरेर भन्न सक्नु पऱ्यो नि त, होइन? हो, पाइथनले पनि पत्ता लगाउन सक्छ त्यसलाई हो। अब त्यो कसरी पत्ता लगाउने म यहाँ सिकाउँछु। सो तपाईँले प्रिन्ट भनेर लेख्ने फर्स्टमा। सो तपाईँले ए भन्ने कुरा चेक गर्न लागेको है। सो फर्स्टमा ए भनेर लेख्ने यहाँ यसरी है, अनि त्यसपछि इन वर्ड भनेर लेख्ने। अब के हुन्छ, यदि ए भन्ने कुरा यो वर्डभित्र छ भने चाहिँ ट्रु आउँछ, नभए चाहिँ फल्स आउँछ। सो रन गरौँ। रन गर्दाखेरि हाम्रो ट्रु आयो है। अब नभएको चिज हालौँ न त के हुँदो रहेछ, जस्तै एरोप्लेनमा बी भन्ने कुरा त छैन, बी भन्ने कुरा छैन भने के आउँदो रहेछ? सो फल्स आयो। भनेपछि छ भने चाहिँ ट्रु आउँदो रहेछ, छैन भने चाहिँ फल्स आउँदो रहेछ। सो कुनै पनि वर्डभित्र कुनै अल्फाबेट छ कि छैन भनेर चेक गर्नको लागि हामीले चाहिँ यसरी चेक गर्न सक्छौँ। र यसको पछि चाहिँ सर्च बटनहरू बनाउने बेलामा एकदमै ठुलो युज हुन्छ। अहिले हेर्दाखेरि चाहिँ यस्तो जाबो के नचाहिने काम गरे जस्तो लाग्छ, तर सर्च बक्सहरूको काम हुने बेलामा एकदमै यो चाहिँ युजफुल हुन्छ है। ल, so let's move on to the next topic now, and that is iteration over string. So स्ट्रिङमा हामीले इटरेसन कसरी गर्न सक्छौँ, लुप कसरी गर्न सक्छौँ, त्यो हामीले अस्ति नै पनि सिकिसकेका छौँ। एकचोटि फेरि रिभिजन हुन्छ। सो म यसैलाई चाहिँ गरेर देखाइदिन्छु। सो मैले लेखेँ फर सिएच इन वर्ड भनेर मैले अस्ति सिकाएको थिएँ, अनि त्यसपछि प्रिन्ट सिएच भनेर लेखिदिन्छु मैले। सो यहाँ एउटा कुरो म फेरि भन्न चाहन्छु, यो वर्ड भनेको चाहिँ यो पुरै वर्ड, यो सिएच भनेको चाहिँ यो वान बाई वान, एकचोटि ए, एकचोटि ई, एकचोटि आर, त्यसै गरी अरू सबै है। सो अब मैले यसलाई चाहिँ प्रिन्ट गरिदिन्छु र हेरौँ के आउँछ। सो एरोप्लेन भन्ने कुरा चाहिँ हामीले यसरी देख्न सक्छौँ। सो यसरी चाहिँ हामीले इटरेसन गर्न सक्छौँ। यो चाहिँ हामीले अस्ति नै पनि गरेको कुरा हो, जुन एकदमै सिम्पल छ। अब अर्को एउटा रमाइलो कुरा म तपाईँहरूलाई सिकाउँदैछु स्ट्रिङमा, त्यो चाहिँ के हो भन्दा जस्तै एरोप्लेनभित्र कतिवटा वर्ड्स, कतिवटा अल्फाबेट्सहरू छ त, त्यो मैले काउन्ट पनि गर्न सक्छु। 1 2 3 4 5 6 7 8 9। सो मैले काउन्ट गर्नु पऱ्यो भने पाइथनको के काम लाग्यो त? पाइथनले पनि काउन्ट गर्न सक्छ। कसरी? एकदमै सिम्पल छ। फर्स्टमा प्रिन्ट, त्यसपछि लेन भनेर लेख्ने, अनि लेनभित्र चाहिँ तपाईँले वर्ड भनेर लेखिदिने है। एकदमै सजिलो। फर्स्टमा लेन भनेर लेख्ने, त्यसपछि तपाईँको जुन स्ट्रिङको भेरिएबलको नाम छ नि त्यो नाम चाहिँ लेखिदिने। यहाँ माथि वर्ड छ त्यसैले वर्ड लेखेको, यहाँ माथि अर्कै भइदिए भए अर्कै लेख्थ्यौँ हामीले है। जस्तै अर्को एउटाको पनि हेरौँ न त ल। सो मैले चाहिँ वर्ड, ल एउटा मैले नेम भनेर लेखेँ, राम भनेर लेखेँ है त। अब यो नेममा कतिवटा छ त्यो पत्ता लगाउनु पऱ्यो भने मैले के गर्छु, लेन नेम भनेर लेख्छु है। अनि त्यसपछि म चाहिँ यहाँ रन गर्छु। रन गरिसकेपछि एरोप्लेनमा चाहिँ 9वटा क्यारेक्टर्सहरू छ, अनि त्यसपछि राममा चाहिँ 3टा क्यारेक्टर्सहरू छ र स्पेसलाई पनि यसले चाहिँ क्यारेक्टर मान्छ है। सो मैले स्पेस एउटा दिएँ भने स्पेसलाई पनि उसले चाहिँ गनेर अब 4वटा छ भनेर भन्छ। सो स्पेसलाई पनि यसले चाहिँ मान्छ है, त्यो चाहिँ कुरा बुझ्नु पर्यो। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब हामी चाहिँ केही मेथड्सहरूको बारेमा बुझ्दैछौँ स्ट्रिङमा। सो जस्तै मसँग एउटा वर्ड छ अरे, मसँग एउटा नेम छ अरे राम है त।
अब मान्छेहरूले भन्छन् नि ब्याङ्कमा नाम लेख भन्दाखेरि ब्लक लेटरमा लेख्नु भनेर भन्छ है। अब यो यसलाई चाहिँ ब्लक लेटरमा कसरी कन्भर्ट गर्ने होला त मैले है? अब त्यो लेख्नलाई एकदम सजिलो छ। मैले प्रिन्ट भनेर लेखेँ, अनि त्यसपछि स्ट्रिङको नाम लेखेँ, डट मैले अप्पर भनेर लेख्छु। अप्पर पछि मैले ब्राकेट दिन्छु। अब ब्राकेट दिइसकेपछि यो जस्तो भए पनि क्यापिटल भए पनि स्मल भए पनि सबै क्यापिटलमा कन्भर्ट हुन्छ। सो एकचोटि हेरौँ है त। ल, सो राम भन्ने कुरा क्यापिटलमा कन्भर्ट भयो। जस्तै अर्को एउटा पनि गरौँ न, कन्ट्री भनेर लेखौँ होइन। ल, नेपाल भनेर कसैले स्मलमा लेख्यो अरे, अब त्यसलाई क्यापिटलमा कसरी लाने? कन्ट्री डट अप्पर। ल, अनि ब्राकेट चाहिँ दिनु बिर्सिनु हुँदैन है यसमा, यो ब्राकेट चाहिँ एकदमै चाहिन्छ, ब्राकेट दिनु बिर्सिनु हुँदैन। अनि त्यसपछि let's run this. So Nepal भन्ने पनि क्यापिटलमा आयो, राम भन्ने पनि क्यापिटलमा आयो है। सो यो कुरा हामीले बुझ्यौँ। अब क्यापिटलमा त लान सिक्यौँ, स्मलमा चाहिँ कसरी लाने त? कहिलेकाहीँ चाहिँ फेरि मान्छेले क्यापिटल लेखिदिरहेको हुन्छ, त्यसलाई स्मलमा लानुपर्ने हुन्छ। जस्तै मैले चाहिँ एउटा वर्ड भनेर लेखेँ होइन। अब कुनै मान्छेले झुक्किएर चाहिँ एप्पललाई क्यापिटलमा लेख्यो, अब यसलाई मलाई स्मलमा लानु पर्यो। सो मैले कसरी लाने त? त्यसको लागि एकदम सजिलो छ। वर्ड भनेर लेख्ने, अघि न अप्पर लेखेको थियो, अहिले चाहिँ लोवर भनेर लेखिदिने है। लोवर भनेर लेखिसकेपछि यो जान्छ। अनि त्यसपछि let's run this. So lower गऱ्यो भने लोवरमा जाँदो रहेछ। अनि त्यसपछि अर्को पनि हाम्रो कुरा छ, त्यो चाहिँ के हो भन्दा टाइटल। सो टाइटल गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा हरेक वर्डको फर्स्ट फर्स्ट कुराहरू मात्रै क्यापिटल हुन्छ है। जस्तै अब म यहाँ एउटा सेन्टेन्स लेखेर देखाइदिन्छु, my name is Mandeep भनेर लेखेँ है त। अब यसलाई मैले केमा लगिदिन्छु त? सो म फेरि प्रिन्ट गरेर तपाईँहरूलाई देखाइदिन्छु। वर्ड डट अब म टाइटल भनेर लेख्छु है। सो टाइटल भन्यो भने के हुँदो रहेछ एकचोटि रन गरेर हेरौँ है त। सो यहाँ हामीले हेर्न सक्छौँ माईको एम क्यापिटल, नेमको एन क्यापिटल, इजको I capital, मन्दिपको am capital भनेपछि हरेक वर्डहरूको फर्स्टको कुरा मात्रै क्यापिटलमा चाहिँ कन्भर्ट हुँदो रहेछ तपाईँले टाइटलमा लानुभयो भने। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब एउटा रिप्लेस कसरी गर्ने त त्यो कुरा पनि म तपाईँहरूलाई सिकाउँदैछु। जस्तै मसँग चाहिँ एउटा वर्ड छ अरे, एरोप्लेन भन्ने मसँग वर्ड छ अरे। अब त्यसपछि मैले यो एरोप्लेन भन्ने वर्डको चाहिँ एल भन्ने कुरालाई चाहिँ रिप्लेस गर्नु पर्यो अरे है। अब मैले कसरी रिप्लेस गर्ने त हो? त्यसको लागि चाहिँ अब मैले यहाँ न्यू वर्ड भनेर लेखिदिन्छु है त। यसको लागि चाहिँ म एउटा नयाँ भ्यारिएबल दिन्छु। सो मैले वर्ड भनेर लेखेँ, डट रिप्लेस भनेर लेखेँ। रिप्लेस भनेर लेखिसकेपछि तपाईँलाई केलाई रिप्लेस गर्न मन छ फर्स्टमा त्यो लेख्ने। मलाई एललाई हटाउन मन छ, सो मैले हटाएँ, एल भनेर लेखेँ होइन। अनि एलको सट्टामा मैले के राखेँ त? एरोप्लेनको सट्टामा एलको सट्टामा डी भनेर राखिदिन्छु है, प्लेनको सट्टामा पिडेन भनेर बनाइदिन्छु है त। सो के हुँदो रहेछ अब? अनि प्रिन्ट पनि गर्नुपर्छ है फेरि। ल, मैले यो न्यू वर्ड भन्नेलाई प्रिन्ट गरेँ, अब हेरौँ त। सो एरोप्लेनको सट्टामा एरोपिडेन भनेर आयो है। सो यसरी हामीले यो कुरालाई बुझ्न सक्छौँ। यसैमा अर्को एउटा इक्जाम्पल पनि म तपाईँहरूलाई देखाइदिन्छु। जस्तै मलाई चाहिँ यो पी भन्ने कुरालाई चाहिँ रिप्लेस गरेर सी बनाउन मन लाग्यो अरे है। अब मैले के लेख्छु, फर्स्टमा पी भनेर लेख्छु, सेकेन्डमा सी भनेर लेख्छु, अनि त्यसलाई मैले रन गर्छु। अनि रन गर्दाखेरि एरोप्लेन भनेर चाहिँ आयो, पीको ठाउँमा सी आयो। भनेपछि यसरी चाहिँ हामीले रिप्लेस पनि गर्न मिल्ने रहेछ स्ट्रिङमा। अब चाहिँ हामी जाँदैछौँ आजको लास्ट टपिक, त्यो एफ स्ट्रिङ, जुन एकदमै इम्पोर्टेन्ट छ है त। सो एफ स्ट्रिङको लागि अब म एउटा इक्जाम्पलबाट सुरु गर्छु। जस्तै मसँग चाहिँ एउटा नेम छ राम, अनि त्यसपछि एज छ 20 है। अब मलाई यसलाई जोड्नु पर्यो। सो जोड्नुको लागि अघि नै हामीले प्लस पनि सिक्यौँ, कमा पनि सिक्यौँ है। अब एउटा प्लसबाट हेरौँ है त। सो मैले लेखेँ my name is, अनि त्यसपछि प्लस, अनि त्यसपछि फेरि नेम भनेर लेखेँ, अनि त्यसपछि फेरि प्लस एन्ड my age is, त्यसपछि फेरि प्लस एज भनेर लेखेँ। अनि एज चाहिँ भ्यारिएबल हो, एजलाई यत्तिकै लेख्ने है। अनि फेरि प्लस, अनि प्लस लेखिसकेपछि इन्भर्टेड कमा अनि एउटा फुल स्टप। ल, यो अब हेर्दाखेरि कति गाह्रो देखियो है। तपाईँले my name is Ram and age is 20 भनेर लेख्न खोजेको, तर यो भ्यारिएबल र स्ट्रिङलाई जोड्न पऱ्यो भने त कति गाह्रो देखियो नि। इन्भर्टेड कमा पनि कति, प्लस पनि कति है। हुन चाहिँ भयो तर अलिकति गाह्रो भयो क्या है। यसरी गर्दाखेरि चाहिँ हाम्रो अलिकति गाह्रो पनि। एउटा रमाइलो कुरा यहाँ चाहिँ मैले स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ प्लस गर्दाखेरि, यो एज चाहिँ हाम्रो एसटिआरमा गइसकेपछि मात्रै हुन्छ। सो म त्यसलाई गरिदिन्छु, त्यसपछि मात्रै हुन्छ है यो।
ल, अब let's run this. So अब चाहिँ my name is Ram and my age is 20। अब यो एउटा स्पेस आएन, यहाँ पनि म एउटा स्पेस राखिदिन्छु अनि त्यसपछि फेरि रन गरौँ यसलाई। सो अब चाहिँ my name is Ram and my age is 20 भनेर आयो। सो यसरी गर्नु चाहिँ एकदमै गाह्रो भयो। यो स्ट्रिङमा पनि कन्भर्ट गर्नु परिरहेछ, फेरि यत्रो प्लसहरू राख्नु परेको छ, यो राख्नु परेको छ, यो त धेरै गाह्रो भयो। त्यसैले मान्छेहरूले यो तरिका युज गर्दैनन् है। यो पहिले पहिले मात्रै युज गर्थे एफ स्ट्रिङ हुनुभन्दा अगाडि। एफ स्ट्रिङ आइसकेपछि चाहिँ मान्छेहरूले एफ स्ट्रिङकै युज गर्छन् र एफ स्ट्रिङ आउनुभन्दा अगाडि पनि पहिला फर्मेटिङको चाहिँ युज गर्थे। त्यो फर्मेटिङ चाहिँ हामी अहिले सिक्दैनौँ, त्यो चाहिँ ओल्ड मेथड हो। हामी चाहिँ एफ स्ट्रिङ सिधै सिक्छौँ है त। अब एफ स्ट्रिङले कसरी काम गर्छ त? एकदमै सजिलो छ एफ स्ट्रिङ युज गर्नलाई। सो फर्स्टमा प्रिन्ट भनेर लेख्ने, अनि त्यसपछि एफ भनेर लेख्ने फर्स्टमा है। अनि एफ पछि एउटा इन्भर्टेड कमा दिने है, मतलब यो चाहिँ डबल कोट दिने है। डबल कोट दिइसकेपछि लेख्ने my name is. अब पहिलाको जस्तो प्लस गर्ने होइन, प्लस प्लस केही गर्नु पर्दैन। तपाईँलाई भ्यारिएबल लेख्न मन छ नि, भ्यारिएबलको नाम, त्यतिखेर बस एउटा काम गर्ने, यो ब्राकेट दिने, मिडल ब्राकेट दिने है। अनि मिडल ब्राकेटभित्र यसरी भ्यारिएबलको नाम लेखिदिने, कति सजिलो। अनि एन्ड my age is, अब फेरि एज लेख्नु पऱ्यो नि, एज भनेको भ्यारिएबल हो, फेरि मिडल ब्राकेट दिने, एज भनेर लेखिदिने, अनि फुल स्टप पनि यहीँ पछाडि लेख्न पाइयो। ल, माथि लेख्नुभन्दा कति सजिलो भयो त तल लेख्नु हो। त्यसैले मान्छेहरूले चाहिँ एफ स्ट्रिङलाई युज गर्छन्। सो एकचोटि रन गरौँ त। ल, so my name is Ram and my age is 20 भनेर चाहिँ आयो है त। सो यसलाई हामीले बुझ्यौँ। अब अर्को एउटा एक्जाम्पल पनि हामी चाहिँ एफ स्ट्रिङको हेर्छौँ है त। सो त्यो चाहिँ म तपाईँहरूलाई इनपुटबाट लिएर देखाइदिन्छु है। सो मैले एउटा नेम भनेर लेखेँ, इनपुट इन्टर your name, अनि त्यसपछि लोकेसन लेखिदिन्छु है त म। So input enter your location, यो दुईवटा कुरा मैले गरेँ है। अब यो मैले इनपुट लिएँ। अब म यसलाई प्रिन्ट गर्न चाहन्छु, तर म प्याराग्राफ बनाएर प्रिन्ट गर्न चाहन्छु। सो मैले लेखेँ my name is name and I live in अनि लोकेसन। ल, कति सजिलो। अनि फुल स्टप दिने। सो अब के आउँदो रहेछ हेरौँ है त। फर्स्टमा इनपुटमा यो सेभ हुन्छ, इनपुट गरेको भ्यालु, अनि यतापट्टि प्रिन्ट हुन्छ। And let's run this. So अब मैले यसमा गर्न मिल्दैन, एकचोटि मैले यहाँ फेरि यसलाई रन गर्छु। रन पाइथन फाइलै गर्नुपर्छ, किनभने त्यो चाहिँ टर्मिनलमा खोल्नुपर्छ क्या तपाईँको पाइथन फाइल है। ल, अब चाहिँ लेख्न मिल्छ। सो मैले चाहिँ राम भनेर लेखेँ, लोकेसन मैले चाहिँ काठमाडौँ भनेर लेखेँ। सो मैले इन्टर गरेँ। अब हेर्नु त, my name is Ram and I live in Kathmandu भनेर चाहिँ आयो। भनेपछि यसरी चाहिँ हामीले एफ स्ट्रिङ भन्ने कुरालाई चाहिँ बुझ्न सक्छौँ। सो फाइनल्ली हाम्रो पार्ट 12 पनि आज कम्प्लिट भएको छ स्ट्रिङको। अब पार्ट 13 चाहिँ चाँडै नै आउँदैछ। So stay tuned and bye bye.